हाँस्दै खेल्दै नाचौँ न साथी हो, दुःख भुली बाँचौँ न साथी हो। हाँस्दै खेल्दै नाचौँ न साथी हो, दुःख भुली बाँचौँ न साथी हो। कति रुने हो जहिले नि कति रुने हो, आखिरमा जिन्दगी माटै मुनि हो, आखिरमा जिन्दगी माटै मुनि हो।
आज यो रिभोल्युसन रेकर्डिङमा हाम्रो जीवन कार्कीजीको चाहिँ लिरिक्समा हाम्रो देव स्याङतेङजीको म्युजिक र मिठो गीत बनाएको छ। हाम्रो सन्तोष सुनाम जीले चाहिँ म्युजिक एरेन्ज गर्नुभएको छ। अलिकति फास्ट ट्र्याकको तर पनि मेलोडियस फास्ट ट्र्याक छ। जिन्दगी चाहिँ केही छैन, आज छ भोलि छैन, मरिलानु केही छैन, रमाऊ, हाँसौँ, खेलौँ, नाचौँ भन्ने सन्देश दिएको छ। मलाई लाग्छ गीत सुन्दा मजा आउँछ, एउटा रिफ्रेसमेन्ट हुन्छ। र स्टेजमा पनि तपाईँहरू श्रोता सम्पूर्णले भोलि स्टेजमा गाउँदाखेरि पनि एकदमै इन्जोय गर्नुहुन्छ, किनभने सबैलाई छुने खालको शब्दहरू छ, समसामयिक छ।
एज अ होल प्याकेजको एउटा हिसाबमा मैले भन्नुपर्दाखेरि एउटा टोटली एउटा मिठो इन्टरटेनमेन्ट गर्ने एउटा प्याकेज बनेको छ, जसमा चाहिँ नि अब सङ्गीत जसमा चाहिँ एउटा रचना गर्नुभएको छ हाम्रो जीवन कार्कीजीले। उहाँ नाम पनि जीवन, शब्दमा पनि उहाँले जीवन्त दिनुभएको छ। मान्छेको जीवनमा जतिसुकै उतार चढाव जतिसुकै जे भए तापनि अन्तमा माटैमा मिल्नुपर्छ भन्ने खालको एउटा वास्तविकता पनि छ। अनि जसलाई चाहिँ नि अब सिङ्गिङ गर्नुभएको छ नेपालकै बहुत प्रतिष्ठित चर्चित गायक हाम्रो प्रमोद खरेलजीले गर्नुभएको छ। उहाँले पनि यति मिठो शैलीमा निर्वाह गर्नुभएको छ त्यो आफ्नो पाटो। अनि यसमा मलाई जहाँसम्म लाग्छ कुनै पनि सृजनाहरू पूर्ण रूपले सफलता प्राप्त गर्नका लागि सम्पूर्ण तिनै पक्षहरू, सबै पक्षहरू सबल हुनुपर्छ भन्ने लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि सिङ्गिङको पक्ष भयो, लिरिक्सको पक्ष भयो, सङ्गीतको पक्षहरू भए होइन, यी सबै पक्षहरू सबल छन् जस्तो मेरो आफ्नो बुझाइ त्यस्तो लाग्छ।
हाँस्दै खेल्दै भन्ने नयाँ गीत छिटै आउँदैछ बजारमा। यो गीतमा सरल शब्दको प्रयोग गरेर निकै महत्त्वपूर्ण विषयवस्तु उठान गर्न खोजिएको छ। हाम्रो जिन्दगी हामी यो बाँच्ने तयारीमा हामीले जिन्दगी बाँच्न बिर्सिरहेछौँ। हामी काम भनेर अनि दुःख भनेर त्यसैमा हराइरहेछौँ। त्यही भएर यी कुराहरू पनि सबैसँग छँदैछन्। ती कुरालाई थाती राखेर हामी जिन्दगी जियौँ, रमाउँ, हाँसौँ, खेलौँ, बाँचौँ भन्ने भाव बोकेको यो गीत बनेको छ।
जति जे गरे पनि हामी एक दिन त मरिजाने नै हो, किन रुनु छ, कति काम गर्नु छ र जिन्दगीमा। रमाउँ, हाँसौँ, खेलौँ, नाचौँ, दुई दिनको जिन्दगी हो।
बजारमा यो सकारात्मकपन बोकेका अनि ऊर्जा बोकेका गीतहरू कमै मात्र सुन्न पाइन्छ। यो सन्दर्भमा यो गीत चाहिँ सकारात्मक सन्देश बोकेको, पोजिटिभ फिलिङ दिने खालको, सँगसँगै ऊर्जाप्रद एउटा गीत बनेको छ।
पूर्ण रूपमा एउटा राम्रो एउटा प्याकेज बनेको छ। यो गीत तपाईँहरूले सुन्नुभयो भने यो गीतभरि तपाईँहरू रमाउनुहुनेछ, भुल्नुहुनेछ भन्ने मैले पूर्ण आशा विश्वास राखेको छु।
कहिलेकाहीँ एकदमै साथीभाइहरूसँग बसेर एकदमै इन्जोय गर्ने खालको गीत हो। चाँडै आउँछ, तपाईँहरूले सुनिदिनु होला। आएपछि यो रिलिज सँगसँगै प्रतिक्रियाहरू दिनु होला। Thank you so much.
कति